दर्शक श्रोताहरू, यहाँ चाहिँ कमिला, यो कालो कमिलाहरू यो मौरी घारहरूमा चाहिँ एकदमै यहाँ फैलायो। यहीँ देख्न सक्नुहुन्छ, यता कुदिरहेको छ। यो भित्र चाहिँ थुप्रै कमिलाहरू यहाँ तल यी देख्न सक्नुहुन्छ। त्यो भएर अहिले मैले यसको लागि यो लक्ष्मण रेखा मैले राख्न लागेको छु। देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, अब म यसलाई राखिदिन्छु। यस घार मौरीहरूमा चाहिँ यो एकदम यो कालो कमिला भित्र प्रवेश गरिरहेको छ। यो सबैमा कालो कमिला प्रवेश गरिरहेको छ। अस्ति यो घारमा चाहिँ मैले राखिदिएको थिएँ, यसमा चाहिँ नियन्त्रण भयो यो कमिला। झन् यसमा धेरै अब अस्ति यो कमिला पनि थियो, साङ्ला पनि थियो, यसमा चाहिँ नियन्त्रण भयो। भने यो घारहरूमा आज म यो लक्ष्मण रेखा म राखिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यी यतातिर यी कमिलाहरू कुदिरहेको छ यहीँ। दर्शक श्रोताहरू, सर्वप्रथम त यहाँहरूमा हार्दिक स्वागत तथा नमस्कार। मैले चाहिँ सदा झैँ आज म मौरी निरीक्षण गर्न गइरहेको छु र यहाँ थुप्रै अब यो दुई घार मौरीहरूमा चाहिँ यो कालो कमिलाहरू अत्याधिक मात्रामा दौडिरहेको छ र त्यसको नियन्त्रणको लागि चाहिँ म यो लक्ष्मण रेखा अब म यो घार खोलेर यिनीहरूमा म राखिदिन्छु। र यो लक्ष्मण रेखाले चाहिँ मौरी मर्दैन दर्शक श्रोताहरू। यो चाहिँ मेरो अब पोहोरदेखिको अनुभव हो। यो पोहोर साल पनि यहाँ मौरी चाहिँ भगाउनै लागेको थियो सबै। यो कालो कमिला चाहिँ यो चाका चाकामा पनि गएर पछि अब त्यो रसहरू यो बर्खाको सिजनमा त्यो चाकामै यो त प्रवेश गर्दो रहेछ यो मसिनो कमिला। अनि त्यो भएर अनि मैले यो राखिदिएको थिएँ। यो राखिदिएपछि सबै निम्ट्यान नै भयो र अहिले आएर फेरि यही घारहरूमा पोहोर पनि मैले राखेको र अहिलेसम्म यो थिएन। केही समयदेखि चाहिँ यहाँ एकदम यो कमिलाहरू चाहिँ यहाँ सलबलाइराखेको, दौडिराखेको देख्दैछु। त्यो भएर चाहिँ अब फेरि म यो राखिदिन्छु। यो साङ्ला र यसले चाहिँ साङ्ला र कमिला नियन्त्रण हुन्छ। त्योभन्दा अरू चाहिँ अब के के नियन्त्रण हुन्छ, अब यो जस्तो सुलसुलेहरू हुन्छ हुँदैन, त्यसको बारेमा चाहिँ अब अनुसन्धान मैले गर्नु सकेको छैन होइन। तर यसले चाहिँ साङ्ले र कमिला चाहिँ चट्टै हुन्छ र यो चाहिँ अब ठोस हुने भएकोले अब मौरीले यो चाहिँ अब चुस्ने ओर्ने यो गर्दैन। त्यो भएर सेन्टबाट जसरी अब कमिला र साङ्ला चाहिँ नियन्त्रण हुन्छ, त्यो मर्छ, त्यसरी मौरी चाहिँ मर्दैन दर्शक श्रोताहरू। यसले चाहिँ अब अनि मौरीले अब यो नचुस्ने पनि भएको हुँदा यो चाहिँ अब महहरूमा यसको सङ्क्रमण यो हुँदैन। महहरूमा सङ्क्रमण नभएपछि हामीलाई पनि मह सेवनबाट केही असर गर्दैन। यो देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू। र यसको प्रयोगले चाहिँ कमिला र साङ्ला चाहिँ चटै हुन्छ। म चाहिँ घार खोल्न जाँदैछु। हस् त दर्शक श्रोताहरू, अब हेर्दै गर्नुहोला। पसिना पनि जोड आएछ हौ। धेरै राखेर गुम्सियो कि के हो। त तल लगाएको छ मौरी छ यहाँ माथि पनि।
तल आधुनिक चाका।
यो माथि
ऊ त आधुनिकमा लागेको छ है क्या।
आधार चाका, आधुनिक होइन, आधार चाका।
आधुनिक आधार।
आधुनिक चाका होइन कि आधार चाका चाहिँ हो।
त्यसमा जोडेको हो? उ यता लागेको छ, टोप्रा टोप्रा देख्दैछ। एउटा झिकेर हेर्नु कस्तो
ल छैन,
लगाएको छ भन्छु। त्यो के हो त?
यहाँ थुप्रै यसमा कमिलाहरू चाहिँ यो माथि ढकनमा मात्र रहेछ, मुनि चाहिँ कमिलाहरू देखिएन। यहाँ यो अत्याधिक छ यसमा।
सुकाउनु पर्ने रहेछ है आधी घन्टा जति। धेरै थाङ्ना राखेर।
यी सिप्ली किरा कहाँबाट आयो? यहाँ सिप्ली किरा पनि छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यसरी यसमा यो आधुनिक घरमा चाहिँ यसरी यहाँ यसलाई यसरी कोरिदिएपछि यो लिडमा यो हुन्छ, यसलाई केही गर्नु पर्दैन अरू। यो जति पनि यहाँ कमिलाहरू आउँछ, साङ्लाहरू आउँछ, यो सबै चट हुन्छ, मर्छ।
त मार्नु न त्यो किरा
यो आफै यसैले मरिहाल्छ नि,
थाङ्नाले
यसैले मर्छ।
मरेर हुन्छ, त्यसो सफा गर्नु परेन। अच्छा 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 अच्छा।
यी यतातिर यी देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यी कमिलाहरू। अब यति गरेर यहाँ यसलाई सफा गरेपछि सब यो मर्छ।
कमिला
यहाँ देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, यस्तो कमिला यी तल चाहिँ प्रवेश गरिहालेको रहेछ यो ढक्कनमा, यस्तो यो लिडमा अत्याधिक। मैले खासै टक्राउनु पर्दैन। यो अब यो राखेपछि यो सबै मर्ने नै हो। यहाँ यो यत्तिकै यसलाई राख्नुपर्छ, मर्छ आफै। एकदमै पसिना आएछ यहीँ मौरीको ग्यासले। यस्तो यहाँ कमिलाहरू दौडिरहेको छ। यहाँ यी हेर्नुहोस्, यहाँ यस्तो यो कमिलाहरू अत्याधिक
सुकाउनु पर्छ सबै ढाडिएर। फोहोर।
यस्तो पसिना आएछ हौ। राख्नु नआउनु, पसिना धेरै आउँदो रहेछ।
ए यो माथिल्लो पो त है, त्यहाँ पनि माथिल्लोमा आएको छैन?
छ।
ए म त तल्लो किन छैन भन्छु। अन्त अचम्म।
यसमा चाहिँ यसरी अब यो डिलडिलमा यसरी कोरिदिन सकिन्छ दर्शक श्रोताहरू। यहीँ यो भएपछि यसमा कमिला प्रवेश गर्दैन। प्रवेश गर्ने भनेकै यसैमा हो, यसैबाट यसरी यहाँ देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू। यसलाई यसरी यो यसको बिट बिटमा डिल डिलमा मात्रै यो सरसँगले यसरी कोरिदिँदाखेरि हुन्छ। यो यसरी कोरिदिएपछि यो भित्र कमिला प्रवेश गर्दैन। यसलाई पनि यसै गरी कोरिन्छ यहीँ, अनि देख्न सक्नुहुन्छ। यसरी यहाँ कोरिदिएपछि यो भित्र प्रवेश गर्दैन। प्रवेश गर्ने भनेकै यहीँबाट हो। यति भएपछि प्रवेश गर्दैन। यहाँ देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू, कमिलाहरू चाहिँ मरि नै सक्यो। यहाँ थुप्रै तल मरिरहेको छ। यसरी कमिला चाहिँ यो चट्टै नै हुन्छ। साङ्ला र कमिला चाहिँ एकछिनैभरमा यो चाहिँ मर्छ। अब यसमा चाहिँ यो प्रवेश गर्दैन। अब यो वर्षभरिको लागि अब यसमा ढुक्क भयो। अब यो प्रवेश गर्दैन। यति गरेपछि यो नियन्त्रण हुन्छ। यहाँ यसरी कोरिदिने हो। यहाँहरूको पनि मौरी घारमा चाहिँ कमिलाले दुःख दिएको छ भने यसै गर्नुभयो भने हुन्छ। अब परम्परागत घारमा हो भने अब यसलाई चाहिँ त्यो घारको मुनि तल्लो भागमा राखिदिए हुन्छ र ऊ यो आधुनिक घारमा चाहिँ यसरी गर्दाखेरि भइहाल्छ। यो मजबुत घारहरूमा अब मैन पुतलीको सङ्क्रमण हुँदैन। ल यसलाई बन्द गरियो। मौरी छ।
के हो?
उनीहरूले रसान राखेको नि, यो रसान हो। यो अस्ति काटेदेखि त यसले खासै कामै गरेको रहेछ। जम्मा एउटा फ्रेममा लगाएछ चाका काटेपछि। खै
त्यसमा लाउँदो रहेछ सानो हो त लाग्यो। कत्रो छ अब तलैसम्म छ कि कति छ?
म छु है केटाकेटी हो, नबुझ है, चुजो भने त फेरि समस्या हुन्छ त। त्यहीँ पस्दैछ कि के हो?
निकै घुम्दैछ त्यस्तै लाग्छ।
म अलिअलि रहेछ कि। यो एउटा लगाएको छ अस्ति उगारेदेखिको काँडेदेखिको बच्चा छ टन्नै। म त रहेछ त नि, म हालेको रहेछ त। खाने समस्या होला भनेको त छ रहेछ खाना यिनीहरूलाई।
निकाल्नु।
त्यस्तो खानाको लागि समस्या देखिएन। यहाँ बिचमा एउटा चाका चाहिँ राखिदिनु पर्ने भयो, काम अलिक गर्छ। ए जति रहेछ यिनीहरूलाई समस्या छैन। त्यता कतिको छ यो पाटा? यो पाटा त छ म छ, म छ रहेछ त। ल म रहेछ है। अब यसलाई यो बिचमा राखिदिनु पऱ्यो।
पसिहाल्यो एउटा कोना।
खानाको समस्या रहेछ अहिले पनि मौरीलाई। ल
यसमा डिल डिल कोरिदियो भयो नि।
तल तल त कोर्नु पर्दैन, यो ठ्याक्कै बस्नेछ नि त, यिनीहरू छुट्टिएन नि यसपालि। नटोक्नु यार, भनिदिइहालौँ। मिल्यो त्यता। यहाँ हेर्नुहोस् यी दर्शक श्रोताहरू, यस्तो कमिला यस्तो छ है। अनि यसलाई यसरी अब यहाँ गरेपछि यो आफै अब एकैछिन यो 2-4 मिनटमै यो चाहिँ सखाप हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ है। यो कमिला यसरी, यो कमिला अत्याधिक यो माथि यो लिटहरूमा यसरी बस्ने अनि तल चाकामा सर्ने। यो यी मर्न सुरु गरिसक्यो। यहाँ यी देख्नु सक्नुहुन्छ दर्शक श्रोताहरू, यो यी अब यी सब मर्न सुरु गर्यो है। कमिलासँगलाई नियन्त्रणको लागि यस्तो राम्रो केही पनि हुँदैन रहेछ। यहाँ यी अब सब मरिसक्यो, यहाँ अब मर्छ अब यो डङ्ग डङ्ग। यहाँ यी यस्तै
यो चिसो।
ए ल हेर्नुहोस् यी दर्शक श्रोताहरू, यस्तो कमिला अनि कमिलाले त मौरी त भगाएर छोड्छ।
आम्मामा, अझै कति झर्दैछ।
यो आफै यहाँ भित्र मर्छ। पर सबै म जान्छ यो।
त्यो च्याप्पा च्याप्पामा चाहिँ पार्नुपर्छ, स्वार स्वार।
मर्छ सबै।
ल भासाक भुसुक भयो है गाइजहरू।
कमिला हेर्नुहोस् दर्शक श्रोताहरू, यहाँ 500 देखि 1000को त उमा होला यहाँ। यी यसरी अब यी पर पर पनि गएर यी मरेछ यतातिर, यी देख्न सक्नुहुन्छ है। यो लक्ष्मण रेखा चाहिँ अब यो छुयो कि यसको सेन्टले नै यो कमिला त चट्ट हुँदो रहेछ। यी कमिला साङ्ला, साङ्ला पनि यस्तै हुन्छ। यहाँहरूको घरमा साङ्लाले पनि दुःख दिएछ भने यो लक्ष्मण रेखा प्रयोग गरिहाल्नुहोस्। अहिले बर्खाको सिजनमा साङ्ला कमिला, यो मौरीको घारमा मात्रै होइन, यो साङ्ला कमिलाले सर्वत्रै दुःख दिएको हुन्छ। साङ्लाले चाहिँ अब घरको भान्सा भान्सामा चाहिँ डिस्टर्ब गरेको हुन्छ भने यी यहाँ यी मर्दैछ, यी देख्न सक्नुहुन्छ है, यी फित्रिक फित्रिक हुँदैछ यी। यहाँ यसरी कोरिदियो। अब म बन्द गर्छु घार। अब यसमा पनि यसरी अब कोरिदिन्छ यहाँ। यो भएपछि अब यो पोहोर पनि यस्तै भएर मैले यो प्रयोग गरेको। अनि यो प्रयोग गरेपछि कमिलाहरू निम्त्यान नै भएको थियो घारमा। यसपालि फेरि यसरी फैलायो। केही दिनदेखि हेर्छु खुरखुर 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 कुद्छ। यो चाहिँ यसो हावाहरूले नउडाओस् भनेर यो अग्लो ठाउँमा छ, हाइटमा छ। अनि यो हाइटमा भएकोले अब हावाहरूको धेरै हावा चल्छ। हावा चल्दाखेरि चाहिँ यो घारहरूलाई हावाको कुनै असर नहोस् भनेर चाहिँ यो चाहिँ यसरी यो बाँध्ने गरेको हो दर्शक श्रोताहरू। यो त अब हाइट छ, हाइटमा चाहिँ अब उसले काम पनि गर्दैन भनेर चाहिँ भन्छ। भन्नु चाहिँ अब राख्ने ठाउँ यस्तै छ आफ्नो त। धेरै काम नगरी पनि आफूलाई यसले मह खान दिएकै छ। अब त्योभन्दा ठुलो अपेक्षा के अब व्यावसायिक मौरी पाल्ने सोख अनि गएर यसो आफ्नै उत्पादन मह सेवन गर्न पनि पाइयो। त्यसकै लागि मात्रै हो यो खास भन्ने हो भने दर्शक श्रोताहरू। यो व्यावसायिक भएदेखि त अब त्यही अनुसारको अब यसलाई राख्ने व्यवस्थाहरू पनि मिलाइन्थ्यो। यो चाहिँ अब यसरी चाहिँ यो यहाँ चाहिँ हावाले घरलाई कुनै असर नगरोस् भनेर यो बाँधेर अनि त्यो माथि एक दुईवटा यो इँटाहरू राखिदिएको हो।